ल काका, यो के गर्न आउनुभयो तपाईँले यस्तो यो?
हजुर। ए, यो चाहिँ मैले यो अहिले यो काउसो टिप्न लागेको, काउसोको गेडा। यो चाहिँ काउसोको गेडा टिप्न लागेँ मैले।
पुरै तयारीका साथ छ है त। अब यो के हो, के हुन्छ त यो काउसो, के गर्ने यो टिपेर?
यो काउसोको गेडा, यो काउसोको गेडा चाहिँ तपाईँको भनिन्छ नि, त्यो मैले त्यो आयुर्वेदिक किताबहरू पढ्दाखेरि चाहिँ के फेला पऱ्यो भने हिमालको यार्सा गुम्बा अनि तल्लो बेल्टको चाहिँ हाम्रो पहाड र अनि तल तराईको चाहिँ यो काउसोको गेडा भन्छ कि, यो चाहिँ सुपर फुड रहेछ। त्यसरी मैले त्यो उसमा पढाएको थिएँ आयुर्वेदिक किताबहरूमा। तर साँच्चीकै म उता अस्ट्रेलिया भ्रमण जाँदाखेरि मैले त्यो अस्ट्रेलियाको मार्केटमा अनि सुपर फुड भनेर एउटा प्याकेटमा देखा पर्यो। अनि यसो हेरेको यो काउसोको यो कोसा देखायो क्या, त्यो प्याकेटमा देखाएर रहेछ। अनि यसो हेरेको त्यसको चाहिँ 1100 अस्ट्रेलियन डलर रहेछ 1 केजीको काउसोको दाना, 1 केजीको। अनि त्यहाँबाट मैले त्यो पसलको त्यो डिपार्टमेन्ट स्टोरको मान्छेलाई, त्यो सेल्सम्यानलाई सोधेको यो के को लागि त यत्रो धेरै पैसा भनेको, यो त जो व्यक्ति दीर्घ रोगी छ, जो व्यक्तिको चाहिँ त्यो अब ब्रेन स्ट्रोकबाट चाहिँ अब प्यारालाइसिस भएको छ, हात खुट्टा नचल्ने भएको छ, त्यस्ताहरूलाई अनि दीर्घ रोगीहरूलाई खुवाउने चाहिँ सुपर फुड हो यो। यसले त्यसको चाहिँ हेल्थलाई प्रमोसन गर्छ भन्ने कुरा भयो। अनि मैले त्यहाँ देखेर आएको। अनि यहाँ नेपालमा त त्यतिकै खेर गइरहेछ नि त यस्ता बहुमूल्य चिजहरू, झन्डै झन्डै अब 1-1.5 लाखै पर्दो रहेछ केजीको।
हो, अनि यो छुनै सक्दैन अरूले।
त्यसले गर्दाखेरि यसलाई टिप्न पनि अति गाह्रो, छुँदा त एकदम सेन्सिटिभ। अन्त यसले चाहिँ अब हामीलाई अब एलर्जिक रियाक्सन गराउने रहेछ, त्यसले मान्छे पनि बेहोस हुनसक्छ यो एलर्जीको कारणबाट। त्यसले गर्दाखेरि मैले यो ड्रेस लगाएर चन्द्रमामा जाने अन्तरिक्ष यात्रीको जस्तै ड्रेस लगाएर टिप्न लगाएको मैले यो चाहिँ। भनेदेखि यो किन टिपेको भन्दाखेरि मैले चाहिँ यो अब डाइरेक्ट मान्छेमा परीक्षण गर्नु त मैले सक्दैन, तर मेरो एउटा बाख्राहरू अनि त्यहाँबाट चाहिँ अब यो कुखुरा, अनि त्यहाँबाट चाहिँ अब कुकुर, अनि त्यहाँबाट भैँसी गाईहरूलाई अब जो जो अलिकति रोगी छ त्यसलाई चाहिँ खुवाएर परीक्षण गरेर त्यो रिसर्च गरौँ भनेर मैले यो काउसो गेडा टिप्न लागेको हो। खास त्यति हो कुरा, रिसर्चको लागि हो यो।
ए, रिसर्चको लागि। ल ल ल, राम्रो कुरा रहेछ। अब ट्राई, अब रिसर्च गरेर के निष्कर्ष आउँछ हामीलाई पनि खबर गर्नु होला।
होइन, यो सफल भइयो भने म अवश्य पनि यसलाई चाहिँ यसकै खेती गर्नलाई चाहिँ अब लाउँछु। अनुसन्धानमा मेरो चाहिँ रिसर्च सफल भयो भने यसबाट के के रिजल्ट आउँछ त्यो चाहिँ अलि पोजिटिभ रिजल्ट आयो भने यसको खेती कसरी गर्न सकिन्छ, यसलाई कसरी प्रमोट गर्न सकिन्छ, यसको चाहिँ मार्केट के हो, अझै गहिरिएर यसलाई मैले चाहिँ अध्ययन गर्दैछु, अब गर्नेछु मैले।
ए
त्यो भएर चाहिँ मैले यो काउसोको गेडा टिपेर यसलाई चाहिँ अब यसको दानाहरू गर्नु खोजेको हो। पछि अब हेरौँ, अब यसको रिसर्च पछि चाहिँ के हुन्छ। यो बडो सेन्सिटिभ चिज हो यो, यस्तो छ है, यो त बडो गाह्रो छ, यो त चिलाउँछ त यो,
ए ओहो, होइन त यो चिलाउन हावाले पनि उडाएर हाम्रो शरीरमा छोयो भने त गाह्रो हुन्छ है।
अलि गाह्रो हुन्छ यो, त्यस्तो उडिरहेछ।
र मलाई छेउमा आयो भने म सिद्धिने भयो अब फेरि। ल हस्, धन्यवाद काका।